नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ the डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधानमन्त्री एवं सहर विकास मन्त्री प्रकाशमान सिंहले लुम्बिनीको संरक्षण र सम्वर्धनमा सबै लाग्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा सुपोत महास्थविरलाई विश्व शान्ति विहार तथा नेपाली बौद्ध समुदायको धार्मिक अभिनन्दन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सुपोत महास्थविरलाई थाइल्याण्ड सरकारले लुम्बिनीमा आएर गर्नुभएको धार्मिक र सामाजिक योगदान बापत सम्मान गरेको छ। सोही बारेमा नेपाली बौद्ध समुदायले पनि सम्मान गरेको छ। सुपोत महास्थविरले लुम्बिनीमा आएर धार्मिक र सामाजिक योगदानमा महत्त्वपूर्ण योगदान गर्नुभएको बताउनुभयो।
आजको यो जुन अभिनन्दन कार्यक्रम हाम्रो श्रद्धेय सुबोध महास्थविरज्यूलाई जुन उहाँले लुम्बिनीमा आएर उहाँले चाहिँ गर्नुभएको, पुरा गर्नुभएको चाहिँ जुन धार्मिक सामाजिक जुन योगदान र योगदान पनि निरन्तर रूपमा अनवरत रूपमा जुन उहाँले चाहिँ गर्नुभएको कुरालाई लिएर जुन थाई सरकारले उहाँलाई एउटा धेरै ठुलो सम्मान उहाँलाई चाहिँ दिएको छ। म उहाँलाई चाहिँ हामी हाम्रो तर्फबाट उहाँलाई चाहिँ हार्दिक बधाई पनि ज्ञापन गर्न चाहिँ चाहन्छु। र आज उहाँले चाहिँ हाम्रो यो बुद्धिज्मलाई अगाडि बढाउनुको लागि र लुम्बिनीको यो चाहिँ संरक्षण सम्वर्धन गर्नुको लागि र नेपालमा हामीलाई चाहिँ सङ्कट पर्दाखेरि उहाँले चाहिँ सहयोग पुर्याएको योगदानलाई प्रशंसा गर्दै यो आज चाहिँ हाम्रो चाहिँ विश्व शान्ति विहारबाट पनि उहाँलाई चाहिँ अभिनन्दन गरेको छ।
उपप्रधानमन्त्री सिंहले बुद्ध धर्म र लुम्बिनी एकअर्काको पर्याय भएको पनि बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले खानेपानी र सिंचाईको समस्या भएको स्थानहरूको पहिचान गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। शनिबार सिंहदरबारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयात्मक बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। तराईका विभिन्न जिल्लाहरूमा खानेपानी र सिंचाईको समस्या विकराल बनिरहेको छ। यसै सम्बन्धमा गृहमन्त्री लेखकले तराईका जिल्लाका प्रमुख जिल्ला अधिकारी र स्थानीय प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। छलफलपछि उहाँले खानेपानी र सिंचाईको समस्या भएको स्थानहरूको पहिचान गर्न र पहिचान भइसकेका स्थानहरू सरकारलाई उपलब्ध गराउन निर्देशन दिनुभयो। उक्त स्थानहरूको पहिचान गरी वैकल्पिक स्रोत र वैकल्पिक स्रोतहरूको पहिचान वैज्ञानिक वितरणको व्यवस्था मिलाउन पनि निर्देशन दिनुभयो।
खानेपानी र सिँचाइको समस्या भएको स्थानहरूको पहिचान गर्नु पर्यो। कतिपयको तपाईहरुले पहिचान गरिसक्नु भएको छ होला, जस्तो चापाकलहरू सुकेको कुरा, बोरिङहरू सुकेको कुरा, सेलो ट्युबवेलहरू सुकेको कुरा, ड्युब ट्युबवेलहरू पनि सुकेको कुरा पनि यहाँ आइसकेको छ। नदीमा पानीको बहावको स्तर घटेको अथवा कतिपय नदीहरू सुकेको कुरा पनि यहाँहरूले राख्नु भएको छ। अरू थप स्थानमा पनि समस्या हुन सक्छ। त्यसकारण खानेपानी र सिँचाइको समस्या भएका स्थानहरूको पहिचान गर्ने काम एउटा गर्नु पर्यो। अहिलेसम्म जति पहिचान भएको छन् थपलाई पनि पहिचान गरेर राख्नु पर्यो तपाईहरुले, एउटा कुरा। अर्को वैकल्पिक स्रोत र वैकल्पिक स्रोतहरूको पहिचान र वैज्ञानिक वितरणको व्यवस्था मिलाउने। प्रमुख जिल्ला अधिकारीजीहरूले यसमा समन्वय गर्नुहोला। वैकल्पिक स्रोतहरूको पहिचान गर्ने र ती त्यसमा वितरणको वैज्ञानिक व्यवस्था मिलाउने कुरामा तपाईहरू सहजीकरण र समन्वय गर्नुहोला भन्ने म भन्न चाहन्छु। अब ड्रिप ट्युबवेल बोरिङ गर्ने स्थानहरूको पनि पहिचान गर्नु पर्यो। जस्तो हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बोरिङ गर्ने भनेर घोषणा गर्नुभएको छ। कुन कुन ठाउँमा बोरिङ गर्ने हो त भन्ने कुराको बारेमा पनि पहिचान गर्नु पर्यो। अब आवश्यकतै नभएको ठाउँमा बोरिङ गरेर त समस्याको समाधान हुँदैन। त्यसकारण आवश्यकतालाई पनि प्राथमिकीकरण गर्नु पर्यो। सबैभन्दा ज्यादा आवश्यकता कुन ठाउँमा छ, तत्काल गर्नुपर्ने कुन ठाउँमा छ, त्यो ढङ्गले त्यसको प्राथमिकीकरण गर्ने कुरामा प्रमुख जिल्ला अधिकारीजीहरूले समन्वय गर्ने, सहजीकरण गर्ने काम गर्नुहोला।
गृहमन्त्री लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार महोत्तरीको एक कार्यक्रममा 500वटा डिप बोरिङ गरेर मधेस प्रदेशमा पानीको समस्या तत्कालका लागि समाधान गर्ने घोषणा गर्नुभएको थियो। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनले साउन महिनाभित्रै ड्राइभिङ लाइसेन्स छापेर सवारी चालकहरूलाई वितरण सुरु गरिने बताउनु भएको छ। शनिबार बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री महर्जनले हालै सुरु गरिएको ई ड्राइभिङ लाइसेन्स प्रणालीको सकारात्मक प्रभाव पार्न थालेको बताउनुभयो। गत वैशाख 19 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बागमती EDL प्रणाली तथा अनलाइन बिलबुक सेवा नागरिक एप मार्फत सार्वजनिक गरिएको थियो। उक्त सेवा सुरु भएको 3 महिनामा धेरै सेवाग्राहीले यसबाट लाभ लिइरहेको मन्त्री महर्जनको भनाइ छ।
थुप्रै चाहिँ मतलब लाइसेन्सहरू दिन चाहिँ मतलब सकिरहेको छैन। त्यसकारण चाहिँ विभागले पनि, यातायात विभागले पनि अब 7वटा प्रदेशले चाहिँ मतलब वैशाखदेखि लाइसेन्स छाप्ने भन्ने खालको कुराकानी गर्नुभएको छ। हामीले केही प्रक्रियाहरू अगाडि बढेका थियौँ लाइसेन्स प्रिन्ट आउट, किन प्रिन्टर आइसकेको छ र कार्डको लागि चाहिँ अलिकति टेक्निकल प्रब्लम भएको हुनाले चाहिँ यो असार मसान्तभित्रमा सकिएन। त्यसकारण चाहिँ हामीले यो श्रावण मसान्तभित्रमा बागमती प्रदेशले आफै लाइसेन्स प्रिन्ट आउट गरेर चाहिँ मतलब जनताहरूको माझमा, लाइसेन्स होल्डरको माझमा लिएर आउँछ। बागमती प्रदेशको एकल अधिकार क्षेत्रभित्र रहेको यो सार्वजनिक यातायात क्षेत्रलाई कसरी अब एउटा प्रविधिसँग जोड्ने भन्ने खालको कुराहरूमा हामी लागिरहेका छौँ। मलाई लाग्छ सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई थाहै छ होइन, लाइसेन्स होल्डर अहिले हामी नागरिक एपको, तपाईँको मोबाइलभित्र रहेको नागरिक एपमा डिजिटल लाइसेन्स दिइसकेका छौँ।
उहाँले नागरिकहरूले आफ्नो सवारी साधन सम्बन्धी विवरण अनलाइन मार्फत भरेर यातायात कार्यालयमा भेरिफिकेसन गराउन सक्ने र त्यसपछि पटक पटक कार्यालय धाउनु नपर्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। बागमती प्रदेशबाट सुरु भएको यो डिजिटल सेवा अब क्रमशः अन्य प्रदेशहरूमा पनि विस्तार हुने मन्त्री महर्जनले जानकारी दिनुभएको छ।
थुप्रै चाहिँ मतलब लाइसेन्सहरू दिन चाहिँ मतलब सकिरहेको छैन। त्यसकारण चाहिँ विभागले पनि, यातायात विभागले पनि अब 7वटा प्रदेशले चाहिँ मतलब वैशाखदेखि लाइसेन्स छाप्ने भन्ने खालको कुराकानी गर्नुभएको छ। हामीले केही प्रक्रियाहरू अगाडि बढेका थियौँ लाइसेन्स प्रिन्ट आउट, किन प्रिन्टर आइसकेको छ र कार्डको लागि चाहिँ अलिकति टेक्निकल प्रब्लम भएको हुनाले चाहिँ यो असार मसान्तभित्रमा सकिएन। त्यसकारण चाहिँ हामीले यो श्रावण मसान्तभित्रमा बागमती प्रदेशले आफै लाइसेन्स प्रिन्ट आउट गरेर चाहिँ मतलब जनताहरूको माझमा, लाइसेन्स होल्डरको माझमा लिएर आउँछ।
उहाँका अनुसार 7वटा प्रदेशले आगामी वैशाखदेखि आ-आफ्नै प्रदेशबाट लाइसेन्स छाप्ने तयारी गरिरहेका छन्, जसको सुरुवात बागमती प्रदेशले गर्न लागेको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले काठमाडौँ उपत्यका किराँत सभ्यताको थलो भएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। काठमाडौँ भूमि नै वास्तवमा उपत्यका नै किराँत सभ्यताको भूमि भएको जिकिर गर्नुभयो। उहाँले संसारमा 4 मानव प्रजातिहरू रहेको र उनीहरू विभिन्न क्षेत्रबाट पूर्वकालदेखि नै नेपाल आउने गरेको बताउनुभयो। उहाँले संसारमा मंगोल प्रजाति, आर्यन प्रजाति, निग्रो प्रजाति, अस्ट्री प्रजाति गरी 4 प्रजातिहरू रहेको बताउनु भएको छ। चारै प्रजातिका मान्छेहरू विगत कालमा दशौं हजार वर्ष अगाडिदेखि नेपाल भूमिमा आवत जावत गर्ने र त्यही क्रममा नेपाल भूमिमा अनेक सभ्यताहरूको विकास भएको बताउनुभयो।
संसारमा चारवटा मूल मानव प्रजातिहरू थिए। एउटा मंगोल प्रजाति, एउटा आर्यन प्रजाति, एउटा निग्रो प्रजाति र एउटा अस्ट्रिक प्रजाति। यी चारै प्रजातिका मान्छेहरू विगत कालमा दशौं हजार वर्ष अगाडिदेखि यो नेपाल भूमिमा आवत जावत गर्दा रहेछ। त्यो आवत जावत गर्ने क्रममा नै नेपाल भूमिमा अनेक सभ्यताहरूको विकास भयो। त्यो सभ्यताहरूमध्ये जस्तो हामी के देख्छौँ भने हामी लुम्बिनी सभ्यता, जो बुद्ध सभ्यताको रूपमा हामी देख्छौँ। किराँत सभ्यता, किराँतहरूको अहिले पनि पूर्वमा हामी ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत भन्ने गर्छौँ। तर यो काठमाडौँ भूमि नै वास्तवमा उपत्यका नै किराँत सभ्यताको पनि भूमि हो। त्यस्तै गरेर मगरात सभ्यता, अर्को सभ्यताको विकास यही क्षेत्रबाट भयो। सिन्जा सभ्यता अर्को सभ्यताको विकास भयो। यस्ता अनेक सभ्यताहरू हाम्रो समाजबाट विकसित भए र ती चार प्रजातिका मान्छेहरू एक आपसमा रहँदै बस्दै यस्ता प्रकारका संस्कृतिहरूको विकास गर्दै जाने क्रममा हामी हाम्रो देशमा 126 जातिका जनता को रूपमा विकास गरेका छौँ।
पूर्व प्रधानमन्त्री खनालले नेपालमा कला, साहित्य, संस्कृति, भाषा, रीतिरिवाज अनेक विविधता रहेको र विविधता नै नेपालको पुँजी भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले नेपालको मुख्य दुश्मन राजतन्त्र नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उठ्न जमर्को गरे पनि नेपालमा सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन नभएको बताउनुभयो। नेपालमा अहिले दलाल बिचौलियाहरूले नेपाल राज्यलाई विध्वंस बनाइरहेको बताउनु भएको छ। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएको उल्लेख गर्नुभयो। आजको विकास र समृद्धिको यात्रामा नोकरशाही पुँजीवाद नै मुख्य बाधक भएको जिकिर गर्नुभयो।
आज हामीले पुष्पलाललाई सम्मान गर्नुको अर्थ के हो त? नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा मुख्य बाधक त्यही नै भएको छ, नोकरशाही पुँजीवाद। तपाईँ हामीले देखेका छौँ, आजभोलि साँच्चै दयनीय स्थिति छ। हामीले विधायिकातिर हेर्छौँ, लाजमर्दो। अस्ति भर्खरै सङ्घीय निजामती विधेयकमाथि के भयो? छेडखानी, सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? अदालत, जुडिसियरी, ब्युरोक्रेसी, भ्रष्टाचार सर्वत्र। यसका विरुद्ध यसको मुख्य जरो पुष्पलालले भने जस्तै अहिले सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन अहिले छैन नेपालमा। उठ्न जमर्को गरे पनि त्यो उठ्नेवाला पनि होइन। अहिले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद हो। पुष्पलालले भनेको कुरालाई इमान्दारितापूर्वक हामीले शिक्षा ग्रहण गर्ने हो भने दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण एक हुने सङ्कल्प गर्नु पुष्पलालप्रति सम्मान गर्नु हो र कम्युनिस्ट एकता पनि त्यहीँबाट सुरु हुन सक्छ।
अध्यक्ष प्रचण्डले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवादको विरुद्ध सबै एक हुने संकल्प गर्न आवश्यक रहेको बताउनुभयो। हवस् त, अहिलेलाई न्युज अफ the day यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।